गलत सिफारिसमा, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु पर्यो। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा मुखियाचा मिल्छ? यो मुखियाचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। मुखियाचा कसैले राखिदिने हो त्यहाँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधान माथि लगेर, संसद माथि लगेर, लोकतन्त्र माथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ।
नेकपा एमालेको महाधिवेशनमा तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि चयन गर्न सम्पन्न निर्वाचनको मतगणनामा कुटपिट भएको छ। मतपेटिका समेत गायब पारिएको छ। मतदानदेखि मतगणना स्थलमा धाँधली भएको भन्दै सुरु भएको विवादले उग्र रूप लिएपछि कुटाकुट भएको हो। त्यसक्रममा मतपेटिका नै गायब बनाएको छ। तनहुँको क्षेत्र नम्बर 2 मा सर्वसम्मत रूपमा महाधिवेशन प्रतिनिधि चयन भए पनि एकमा भने मतदान भएको थियो। क्षेत्र नम्बर 1 मा भानु नगरपालिका, आबु खैरिनी, देवघाट, बन्दीपुर गाउँपालिका र व्यास नगरपालिकाका 12वटा वडा पर्छन्। बन्दीपुर गाउँपालिकाको मतगणनाको क्रममा विवाद उत्पन्न भएपछि अवस्था असामान्य बन्न पुगेको थियो। बन्दीपुर गाउँपालिकाको सही मतगणना हुँदा घनश्याम देवानले 100% मत प्राप्त गरेका थिए भने फुलमती थापाले 99 मत पाएकी थिइन्। त्यसपछि 100% मत प्राप्त हुन नसक्ने भन्दै मरेको मान्छेको नाममा पनि मतदान गरेको भन्दै विवाद उत्पन्न भएको थियो। देवान नेकपा एकीकृत समाजवादी पार्टीबाट फेरि एमालेमै फर्किएका निवर्तमान सांसद किसान श्रेष्ठ निकटका मानिन्छन्। तनहुँ गृह जिल्ला भएका श्रेष्ठ केही दिन अगाडि मात्रै एमालेमा फर्किएका हुन्। उनकै आडमा देवानको समूहले धाँधली गरेको अर्को पक्षले पनि आरोप लगाएको थियो। भानु, आबोखैरिनी, देवघाटमा पनि मतपेटिकाले मत परिणामले त्यस्तै स्थिति देखिएको भन्दै जिल्ला पार्टी अध्यक्ष हरि कडेल, जिल्ला इन्चार्ज केदार सिगदेल समेतले आशंका व्यक्त गरेका थिए। विवाद चर्किँदै गएपछि मतगणना स्थगित भएको थियो। मतगणना पुनः थाल्नु अघि नै बन्दपुरको खसेको मत संख्याबारे प्रश्न उठेको थियो। मतगणना सुरु गरेर 100 मतगणना गर्दा देवानले 100% मत प्राप्त गरेपछि धाँधलीको आरोपमा विवाद चर्किँदै गयो। त्यसपछि सूचना प्रमुख निर्वाचन अधिकृत शिवदत्त ढकालले मध्यरात राति 12 बजेतिर अर्को सूचना जारी नभएसम्मका लागि मतगणना स्थगित भएको सूचना टाँसे। एउटा पालिकाको विवादका कारण सिङ्गो क्षेत्रकै मत परिणामलाई असर पर्ने देखेपछि नेताहरू लाखापाखा लागे। तर महाधिवेशन प्रतिनिधिकै उम्मेद्वार समेत रहेका एमाले तनहुँ अध्यक्ष हरि कडेल, मतगणक तथा एमाले निकट कर्मचारी सुनिल पाण्डे र तनहुँ इन्चार्ज केदार सिगदेल कार्यालयमै थिए। महाधिवेशन प्रतिनिधिको उम्मेद्वार समेत रहेका पूर्णबहादुर गुरुङको समूहले पार्टी कार्यालयमा केही मानिसहरू रहेको र उनीहरूले तलमाथि गर्न खोजेको भन्दै कार्यालय पुगे। विवादित मतपेटिका रहेकै कोठामा नेताहरू बसेर षड्यन्त्र गरिरहेको आरोप लगाउँदै उनीहरू छिरेको ती समूहका सदस्यले बताएका छन्। त्यहाँ शङ्कास्पद गतिविधि देखेर प्रश्न गरेपछि विवाद सुरु भएको र त्यही क्रममा अध्यक्ष कडेल र कर्मचारी पाण्डेमाथि कुटपिट भएको नेताहरूले बताएका छन्। जिल्ला अध्यक्ष कडेलले होहल्ला गर्दै पूर्णबहादुर नेतृत्वमा गएको टोलीले आफूमाथि पनि धकेला धकेल गरेको र पाण्डेमाथि हातपात गरेको बताएका छन्। गण्डकी प्रदेशका अन्य जिल्लामा जस्तै तनहुँमा पनि पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी समूहबीच सङ्घर्ष छ। अर्का प्रभावशाली नेता किरण गुरुङको साथ पृथ्वी सुब्बाको पक्षमा रहेका छन्। क्षेत्र नम्बर 2 मा दुवै पक्षलाई समेटेर सर्वसम्मत गराउन सफल भएका नेताहरूले एकमा भने सर्वसम्मत गराउन सकेनन्। मतदानमा जाँदा विवादले उग्र रूप लिएको थियो। बन्दीपुरमा धाँधली गरेर एकलौटी मत ल्याएको आरोप लागेका घनश्याम देवान किसान श्रेष्ठ नजिकका रहेका थिए। उनी माओवादी हुँदै एमाले प्रवेश गरेका थिए। मतपेटिका नै उठाएर हिँडेका पूर्ण गुरुङलाई तनहुँमा गुण्डागर्दीको आरोप समेत लाग्ने गरेको छ। उनी 2074मा रामचन्द्र पौडेल विरुद्ध उम्मेद्वार बनेका थिए। तत्कालीन समयमा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि रहेका पूर्ण गुरुङले भागी उम्मेदवारी दिएपछि चर्चामा आएको थियो।
हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ।
त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो। महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अरू केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, सुशासनका विरुद्ध, आगजनी, तोडफोड, हिंसाका पक्षमा, राष्ट्र विरुद्धका षड्यन्त्रहरूलाई ग्लोरिफाई गरेर, महिमा मण्डन गरेर विभिन्न शब्दहरूको दुरुपयोग, साँचै शब्दहरूको दुरुपयोग हो, बौद्धिकताको दुरुपयोग हो। यसो नगर्नु। बौद्धिकताको दुरुपयोग अब गर्न कमसेकम म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, बौद्धिकताको यस्तो दुरुपयोग गर्ने दिवालियापन नदेखाउँ प्लिज। बौद्धिकताको यो दुरुपयोग नगरौँ। नेपालका सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, सङ्कीर्ण राजनीतिक स्वार्थ र बेतुकका प्रतिस्पर्धाका नाउँमा बेतुकी अस्वस्थताका विषवमनहरू गर्न छोडौँ, छोडौँ कमसेकम। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा भुख्या छ, मिल्छ यो? भुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। भुख्याचा कसैले राखिदिने हो त्यहाँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधान माथि लगेर, संसद माथि लगेर, लोकतन्त्र माथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर, देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।